अन्डरग्राउन्ड पाइप बनाउनु भएको छ। पाइप एउटा खोल्दा माछामा गयो।
ए
भनेपछि अब यो पोइन्ट खोल्दाखेरि यो यहाँबाट पानी आयो, हेर्नु है, यसमा पानी झरौँ।
अँ अँ।
पोइन्टहरू राखेका छन् यसरी। यो चाहिँ एकदम सिस्टमेटिक तरिकाले
ए यो माथिल्लो यो अग्लो यसरी ठड्याएर राख्नुको कारण चाहिँ के रहेछ, पानी छेकेको रहेछ। त्यो खोलेपछि चाहिँ पानी त्यो प्वालबाट यो जहाँ जहाँ राखेको छ, जहाँ आवश्यक हुन्छ त्यहीँ पुग्छ।
पानी जो हो छ सबै।
परसम्म पनि जाने व्यवस्था छ।
अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ, पर 13वटा पोइन्ट छन् राख्नु भएको।
जम्मा 13वटा पोइन्ट छ यहाँ।
यस्तो बक्स 13वटा छन्।
यो यस्तो पनि 13वटा छ।
13वटा छ।
यो यस्तो
यो त म बोरिङ घर भयो।
बोरिङ घर पनि एउटैले काम गर्छ।
एउटैले त्यहाँबाट पानी आउने, यसबाट सट्टै निस्केर ऊ यहाँ देख्न सक्नुहुन्छ।
यस्तै फेरि अर्को ठाउँमा पनि बक्स घर छ, त्यहाँ पनि त्यसरी नै जम्मा हुन्छ। त्यसले फेरि सबैतिर पानी पुर्याउँछ आवश्यकता अनुसार।
पानी पुरा
यस्तो बक्स चाहिँ 13वटा छ, त्यतिले चाहिँ 7 बिघा कभर गर्छ।
13वटा। सिँचाइको लागि एकदम उपयुक्त।
साह्रै राम्रो चाहिँ नि है, बडा टेक्निक लगाएर बुद्धि पुर्याएर है सिँचाइको लागि चाहिँ हो।
मास्टर माइन्ड कृषि क्षेत्रमा मास्टर माइन्ड भन्नुपर्छ यही हो।
मास्टर माइन्ड भन्नुपर्छ। उहाँ चाहिँ समयलाई चाहिँ साह्रै राम्रो सदुपयोग गर्नुभएको रहेछ है।
कहाँ हिँडेको बाबा?
राम्रो रहेछ। ल ठिक छ। यो उहाँको जस यो एउटा प्रेरणाको स्रोतको रूपमा है, उहाँलाई चाहिँ प्रेरणा
एकदम सही हो। यो कस्तो भने उहाँले यस्तो छिमेकमा उहाँले यस्तो गर्नुभयो भने हामीलाई पनि यस्तो तरिकाले कृषिमा जाउँ भन्ने एउटा प्रेरणा पनि मिल्यो कि ज्ञान पनि आयो कि।
मिलेको छ यहाँनिर है।
अब यस्तो तरिकाले मसँग भएको खेतीहरूमा मैले पनि अब उहाँकै सिको सिकेर सुपारी लगाइरहेको छु होइन।
लाउनु भएको छ अलिअलि।
अनि अब त्यसमा सुपारी लगाइरहेको छु।
कति लाउनु भएको छ?
सुपारी धेरै छैन, 6 कट्ठा मात्रै लगाएको छ योपालि।
ए अँ
अलिक गहिरो मेरो जग्गा अलिक गहिरो भएको कारणले गर्दाखेरि डुब्ने भयो भने पानी जम्यो भने पानीको फर्स्ट लेयरभन्दा मुनि पानी जमाइसकेपछि सुपारी उत्पादन हुँदैन कि।
अँ अँ
त्यो मुनि जरामा पानी जमिसकेपछि त्यहाँ सुपारी आफसे आफ मर्छ।
अँ
यतिको डाँडो जग्गाहरू चाहिँ चाहिन्छ सुपारीको लागि।
हजुर। ए तपाईँको यो परिचय भनिदिनु त।
मेरो नमस्कार, म राजन ढकाल, बिर्तामोड 10, मधुपोखरी टोलमा।
हजुर हजुर। यो व्यवसाय जसले गर्दै हुनुहुन्छ उहाँकै छिमेकी, ठ्याक्कै सिमाना।
उहाँकै छिमेकी पनि म सालो पनि, छिमेकी पनि, सदियार पनि, सालो पनि।
हजुर। सम्बन्ध पनि उहाँको सालो।
हजुर हजुर सालो।
ए ल, जस प्रेरणादायी छ, राम्रो छ उहाँको व्यवसाय है, मेहनती पनि हुन्छ है।
हजुर होइन, साह्रै मेहनती, साह्रै मेहनती।
र गाउँ समाजको लागि यो हुँदाखेरि जो खुसी हुनुहुन्छ तपाईँ पनि यो समाजमा यस्तो गरेकोमा।
अरबौँ सम्पत्ति भए पनि रिटायर जिन्दगी चाहिँ आनन्दले बिताउने हुनुभयो उहाँले।
जस खुसी लाग्यो है।
खुसी।
ल हवस्, धन्यवाद। ल जानकारी गराइदिनु भयो।